भुइँकीलाई पनि भयो, सुँगुरले दिनभरि पनि भयो। लु हेर, म त क्या
आठ पाती एकैचोटि पकाउनुहुन्छ है? खतरा भारी बोक्नुभयो त हौ तपाईँले त। आमामामा, गरौँ निकै गरौँ होला है।
के गर्नु छैन। एकचोटि बोबोसँग काट्यौँ, अनि दुई कोसा पाकेको थियो, खायौँ।
पाकेको पनि थियो।
अनि थाङ्ना माङ्नाले घ्याप्पै छोपेँ, कहीँ छुट्याएर पाक्दैन त।
इस्कुसलाई थाक्रा।
जाँदा जाँदै एउटा ल्याउँछ।
ए
अनि कता
घुमफिर त नि के छ नि? आलु, ए आलु अरे मकै रोपिसक्नुभयो?
सकियो अब यो गोड्ने बेला भयो हेर्नु त।
ल, यो ठुलो पानी आउँदा चाहिँ यो भित्र भिज्छ भिज्दैन यिनीहरू?
यिनीहरू भिज्दैन, त्यत्रो असिना पानी आउँदा पनि भेटाउँदैन।
कहिल्यै भेट्दैन।
पछि लामो झरी भएपछि चाहिँ यो रसाउँछ क्या, ताप्ला टुप्लो, अनि त्यही वस्तु निकाल्नु पर्यो।
ए नभए त्यो पानी आउँदा चाहिँ कहिले पनि भिज्दैन बस्नु।
भिज्दैन भिज्दैन।
ल नानी केटाकेटीहरू कति मेहनती हुन्छन् हाम्रो गाउँघरमा। ल हेरौँ है, के ल्याएको यसरी? कान्छीले पनि दाउरा बोकेछ त। दाउरा है काटेर नानीहरूले एक एक भारी लिएर आए। त्यसै गरी यता हाम्रो भाउजू पनि दाउरा टन्नै पो लिएर आउनुभयो त भाउजू। दाउरा कहाँबाट ल्याउनु भयो टन्नै? खतरा भारी बोक्नुभयो त हौ तपाईँले त। आमामामा, गरौँ निकै गरौँ होला है।
के गर्नु छैन।
पर टन्नै छ, पर काटेर राखेको।
दाउरा कि हो भेला गर्दै लाँदै
ए भेला गरेर ल्याउनु भएको?
कता लानुभएको?
म एकछिन यहाँ परतिर गर्छु।
ए दाउरा बोकेर हिँड्दा गरिहाल्यो।
ल चाहिँ नि उहाँ हाम्रो भाउजू यस्तो बलियो हुनुहुन्छ कि ल हेरौँ त, ठुलो खाङ्रे डोकोमा एक डोको बोक्नु भएको छ नि। ल
त्यसले पकाउने, पकाएपछि भुइँकीलाई पनि भयो, सुँगुरले दिनभरि पनि भयो। लु हेर, म त क्या
आठ पाती एकैचोटि पकाउनुहुन्छ है?
लु बाँडे बाँडे यो त्यही हो, दिनभरि कराउँछ त्यो पाठो हिँड्नै दिँदैन।
यो किन यसरी कराएको यो?
यस्तै हरामी नै हो।
त्यो अनि अर्को चाहिँ बेच्नु भएछ नि त भेडा, होइन?
यसकै छोरी हो कि पोहोरको, त्यसलाई चाहिँ छोरी मानेर यसलाई चाहिँ दुध दिएन क्या।
ए
अनि कर लाएर अनि सोठेलाई दिइहालेर फेरि दिइहाल्यो लिइहाल्यो।
अहिले त दुध दिन थाहा फेरि। त्यही सानो त्यो ठुलोलाई चाहिँ छोरी मान्छ, अरू नयाँलाई चाहिँ नमानेको। ल भेडा,
भेडा के गर्नु
ल माथि गाई पनि कराउँदैछ हौ काका, गाई कराउँदैछ। भैँसी चाहिँ नि अब भदौमा ब्याउँछ।
यही पसीले
यसरी साँच्ची यो अस्ति साग थियो नि काका, यो गरामा कतिको बेच्नुभयो?
मालिकिनीले बेच्यो 700को,
हँ,
उसको बाउको काममा लगो पैसा,
खर्च चलाए?
मसेटो 1300को।
मजिटो पनि 1300को बेच्नुभयो।
अनि 26 केजी भएपछि 1300 भएन त, 50 रुपियाँ किलोले।
13 दुना 26, 50ले नै दिनुभयो।
अनि 700को साग भयो अरे।
ए साग चाहिँ 700को मात्रै त्यत्रो गरामा?
दुई बोरामा होइन, वरपर बेचेन त, बेचो खोले खुवाएँ।
ए खोले खुवाउनु भयो? होइन यो त पुरै सुक्खा घाँस पो ल्याउनु भयो त तपाईँले त सिरुको।
आरासम्मै खुवाएँ। तर छ नि त हौ गोपालको आमाको जिउनीमा त्यहाँ काट्छु।
भैँसी अब भदौमा ब्याउने भैँसी। ल
बिग्रियो
ल हान्नु पो खोज्दैछ, मन पराएन है क्या घाँस त सुक्खा भएर।
छैन।
यो गाई चाहिँ बिहाको भए त सिटिक्क सानो होइन, लोकल गाई राम्रो हुन्थ्यो।
अब यो वैशाखमा चाहिँ मिसाउँछु,
वैशाखमा
हिउँदे भएर
नमिसाएको। बर्खे
किन बाछै पाल्दैन हामी।
चाहिँ बनाउनु पर्छ, बर्खे चाहिँ राम्रो।
होइन फागुनसम्मको त पारेको नि, दिन तातिँदै जान्छ नि त फागुनदेखि भन्नु खोजेको।
ए यति भए भयो आज यिनीहरूलाई।
बिहान पहिला गते
यो काका यो जुन भिर छ नि, यो ठुलो पानी आउँदा चाहिँ यो भित्र भिज्छ भिज्दैन यिनीहरू?
यिनीहरू भिज्दैन, जत्रो असिना पानी आउँदा पनि भेटाउँदैन।
कहिल्यै भेट्दैन।
पछि लामो झरी भएपछि चाहिँ यो रसाउँछ क्या, ताप्ला टुप्लो, अनि त्यही वस्तु निकाल्नु पर्यो।
ए नभए त्यो पानी आउँदा चाहिँ कहिले पनि भिज्दैन बस्नु।
भिज्दैन भिज्दैन।
त्यही त यो भिर त है कत्रो छ आम्मामा। यसरी ढुङ्गाको ओढारमा है काकाको चाहिँ नि गोठ जस्तै छ, यहाँ चाहिँ वस्तुहरू राख्ने।
बर्खामा चाहिँ बाहिर निकाल्नु पर्यो।
बर्खामा चाहिँ फेरि बाहिर निकाल्नु अर्को गोठ।
अब रसाइहाल्छ टेप्ले टेप्ले टेप्ले।
त्यो रसाउँदै रसाउँदै यता भित्रतिरबाट आउँछ र चुइन्छ भन्नेको होइन।
पानी धेर परेपछि त्यो माटो भिजेर रसाउँदो रहेछ क्या।
लगभग 20-25 दिन पानी आयो भने चाहिँ
लगातार लगातार आएपछि रसाउनु थालिहाल्छ।
रसाउँछ, नभए त झर्रै आएको पानीले चाहिँ केही असर गर्दैन है।
ए गन खोलै बढोस् न, केही गर्दैन।
अनि आलु चाहिँ यसरी रोप्नु भएको थियो त, थियो कि थिएन?
रोपेको थियो त्यो कुरा चाहिँ खुलिरहेको छ।
खनिसक्नुभयो, बेच्नुभयो?
तरकारी खानु नै
भावै छैन आलु, के बेच्नु?
भाउ त के छ म थाहा छैन।
30 रुपियाँ केजी होला हौ।
ए
अनि के बेच्नु त, बरु तरकारी खानु राख्दा।
किनी खानु जस्तो रहेछ काका, किनी खानु जस्तो रहेछ।
हो नि, किनी खान्छ त्यो। केरा पनि एउटा चाहिँ पकाउनु भयो,
बिग्रेर तिम्रो गति
के भएर बिग्रियो नि केरा?
बिग्रिन्छ भनेको त कानले सुनेको थिएँ, त्यसले आँखाले देखेँ।
केरा है, नभए कहिले के बिग्रिएको थिएन है।
बिग्रेको थिएन।
ए
पोहोर चाहिँ एउटा पकाएको बिग्रेन।
यसचोटि बिग्रियो।
एकचोटि बोबोसँग काट्यौँ, अनि दुई कोसा पाकेको थियो, खायौँ।
पाकेको पनि थियो।
अनि थाङ्ना माङ्नाले घ्याप्पै छोपेँ, कहीँ छुट्याएर पाक्दैन त। अनि फेरि जङ्गल मङ्गल खोजी ल्याएर छोपेँ, भत भत बरु टुपी टुपी कुहियो, पहेँलो भएन, त्यत्तिकै बिग्रियो।
पहेँलो भयो अनि फालिदिनु भयो।
फ्याँक्दै फ्याँकौँ न अलिअलि कराकुरी खायो केटाकेटी, अनि एउटा एउटा बाँडी त्यसै
त्यो लतक्क चाहिँ पाकेन,
पाकेन पाकेन, स्वादै नहुने।
स्वादै अर्को खालको भयो होइन। ए के ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो दाजु?
बाख्रा नि पारी।
हँ, पारीबाट? के को लागि ल्याउनु भएको?
इस्कुसलाई जाँदा जाँदै एउटा ल्याउँछ।
इस्कुसलाई थाक्रा। ए
अनि कता
यही घुमफिर त नि। के छ नि आलु? ए आलु अरे मकै रोपिसक्नुभयो?
सकियो अब यो गोड्ने बेला भयो हेर्नु त।
ल ल साथीहरू देख्न सक्नुहुन्छ, इस्कुसलाई थाक्रा लाउनको लागि काकाले है यसरी बाँस झ्याँगै काटेर ल्याउनु भयो। दिनकै ओसार्दै हुन्छ? दिनकै ओसार्दै हुनुहुन्छ?
जाँदा जाँदा ल्याउनु पऱ्यो नि।
ए ल, फेरि पनि म आज धेरै दिन पछाडि गोपाल दाजुको घरमा आइपुगेको छु। र गोपाल दाजु यसरी इस्कुसको थाङ्रा लगाउनको लागि बाँस चाहिँ नि काटेर ल्याउनु भएको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, त्यति लामो झ्याङ्ग्रा, लामो थाङ्रा है, गर्लाङ गुर्लुङ लाँदै हुन्छ। ल र उहाँको घरमा जाँदैछु, के कस्तो छ गतिविधि तपाईँहरूलाई म देखाउन लागिरहेको छु। ए दाजु, अनि मकैको थाङ्रा त घटेछ त अहिले त, घट निकाल्नु भएछ नि दुइटै तिनटै होइन? ए यहाँ त खतरा बनाउनु भएछ नि त बाँस त। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ यो चाहिँ इस्कुसलाई थाङ्रा, अनि यसमाथि अब यो बोट इस्कुसको देख्न सक्नुहुन्छ सानै छ। अब यो अलिक ठुलो भएपछि यहाँ माथि चढेपछि होइन यो पुरै झ्याङ्गिन्छ, झ्याङ्गेपछि अनि मजाले इस्कुस फल्छ। अनि दाजु यो पुरानो किलाहरूले थाम्छ त यसचोटि?
फेरियो नि त एउटा एउटा।
ए एउटा एउटा त त्यो साइड त पुरै फेर्नु भएछ नि। ए झरै झरै झरै। के छ पारी माइला काकाकोतिर चाहिँ खबर?
ठिकै छ, मकै छर्दैछ।
मकै छर्दैछ आज खेताला छ?
छर्दैछन्, हिजो पनि आज पनि छर्दैछन्।
आज कहाँ छर्यो? मान्छे छरिसक्यो?
हिजै सक्यो, आज त घर वरिपरि छर्दैछ क्या, है ह ह कराउँदै थिएँ माथि प्रकाश भयो।
को छ जोत्ने आज? प्रकाशको बाउ छ?
त्यो बरहरू जोत्दैछ, छर्दैछ बुढोदेखि।
ए
हिजो होइन अस्तिको दिन पनि छर्केर, हिजो पनि अलिअलि अलिअलि छर्दैछ।
ल
अझै नै ह कराउँदैछ।
ए हो रहेछ। अब बाँध्नु पऱ्यो होइन चुहाले, सबै बाँधेर अनि
बाँध्दा नि आफै अल्झिन्छ नि, एउटा एउटा बारेपछि भइगयो।
आफै अल्झिहाल्छ अलिक भर बाँधेपछि। ल यहाँ चाहिँ धेरै फल्छ होला होइन? यहाँ त यो त निकैवटा बोट रहेछ नि त।
फल्छ नि अब हिउँदोभरि
कति फलो यसचोटि
अहिलेसम्म खाँदैछ नि बस्तुले फल्ने पारा।
अहिलेसम्म छ है? पोहोरकै पोहोरकै इस्कुस
छ अस्तिको भनौँ न।
अस्तिको निकै फलेछ नि। बेच्नु पनि त भयो होला नि,
बेच्दिनँ हामी त, उही बस्तुलाई खुवाउने मात्रै,
बेच्नु भएन? ए
नभई हुँदैन, के बेचिरहनु हौ।
दुध त लाँदै हुन्छ नि, दुधको पैसा आयो?
खै दुधको पैसा कार्तिकदेखि के आउँदैन।
कार्तिकदेखिको अझै आएको छैन है?
असोजभरिको आयो।
त्यो असोजसम्मको चाहिँ आयो। दिन त दिँदै रहेछ।
दिँदैछ, दिन्छ होला। अहिले मेरो दुध छैन नि, भर्खर एउटा बेर चाहिँ आज 5 दिन भयो, एउटा बेहुन आँटेको छ। अस्ति एउटा
5 दिन भयो एउटा चाहिँ बिहाको।
2-3 लिटर दिने बेची पो दिएँ,
ए अहिलेको चाहिँ कति दिन्छ दाजु?
त्यो दिन्छ नि 7-8 लिटर।
ए टन्नै दिँदो रहेछ त।
अब ब्याउनेवाला चाहिँ दिन्छ 10-11 लिटर दिन्छ होला।
10।
पोहोर पनि 9 लिटर दिएको पहिलो बेतमा, अहिले दोस्रो हुँदैछ। ब्याउन आँटो बर्खामा काम दिन्छ, दुध
ए होइन, पैसा समय समयमा ठ्याकठ्याक्कै आएदेखि त दुधले दुध बेचेर पनि काम त दिन्छ नि त।
काम दिन्थ्यो। यसो हुन्छ नि खाने मेलो त,
खाने मेलो यताउता होइन, नुन तेल चाहिँ नि भनौँ मासुहरू होइन, चामलै किनेर खानु पनि काम दिइहाल्छ।
पैसै भनेर त नआएर त दुःख छ, दिन्थ्यो नि।
मनकै आउँछ नि त। 5-7 लिटर 8-10 लिटर दुधको त राम्रै आउँछ पैसा महिनामा त।
महिनाको त हुन्छ नि तपाईँको लगभग 12-15 हजार। अनि
अनि 12-15 हजार त यिनीहरू भइहाल्छ नि तपाईँहरू दुईजनालाई त। अब लगभग यो भइसकेको दाजु।
अब हुँदै पो गयो, अब सकिँदै पो गयो।
यो मुन्टा कस्तो मजाले आएछ नि त,
बिहानै टिपेछन् केटाकेटी पाहुना
टिपेछन् अघि टिपिसकेछन्, छुट्टै पारेछ हो रहेछ।
आएको थियो नानीहरू,
ए ए
छोरी माइली हिजो आएको थियो।
छोरीहरू
अघि सब्जी टिपेर लिएर हिँडेँ,
एउटा चाहिँ यो ठाडो काटिदिनु नि, यो भित्र अग्लो जान्थ्यो नि
पर्दैन, यता जान्छ यता जान्छ, त्यो कामै छैन अब।
हो र।
के गर्छ भाइ हौ?
हौ कान्छा कता गयो?
कता पनि गयो ऊ
के गयो?
बास
कान्छाले लडाएको हो।
होइन।
यिनीहरूको पनि स्कुल लाग्यो होला होइन?
अरे त भोलिदेखि आउँदैछ।
स्कुल लाग्यो, भोलिदेखि जाने होला।